जेन्जी आन्दोलनमा घाइते भएका थापा अझै कोमामा छन्। जेन्जी आन्दोलनको दोस्रो दिन ढुङ्गाको प्रहारबाट घाइते भएका ट्रक चालक दौलत थापा 2 महिनादेखि कोमामा छन्। टाउकोमा गम्भीर चोट लागेपछि उनलाई अहिले बनेपाको स्पाइनल इन्जुरी पुनर्स्थापन केन्द्रमा राखिएको छ। श्रीमती यामकला ऋणमा डुब्दै श्रीमानको एक शब्द सुन्न प्रतीक्षामा छन्। आन्दोलनमा न्याय खोज्दै निस्केका दौलत अब नबोल्न सक्छन् न हिँड्न। परिवारको संसार नै अन्धकार बनेको छ।